यता प्रभु कम्प्लेक्समा पनि सिसाहरू फुटेको छ। यहाँ जो तिनकुनेको हो, यो ग्लोबल आइएमए ब्याङ्कको पनि यहाँ यो बिल्डिङमा छ। सिसाहरू फुटेर यो बिल्डिङमा पनि क्षति पुगेको छ।
सबै तोडफोड गरिरहेको छ।
दर्शकवृन्द, यो चैत्र 15 गते राजावादीको आन्दोलन र प्रहरी बिचको झडपपछिको यो चाहिँ एउटा नेपाल कम्युनिस्ट पार्टी समाजवादीको केन्द्रीय कार्यालय बानेश्वर आलोकनगर स्थितको पार्टी कार्यालय पुरै ध्वस्त भएको छ। त्यहाँका कागजपत्रहरू निकालेर बाटोमा जलाइएको स्थिति छ र बिल्डिङको सिसाहरू फुटेको स्थिति छ र क्षति निकै नै भएको छ। यो स्थिति हो। अहिले चाहिँ बिहान 16 गते बिहान यहाँ सुरक्षाकर्मीहरू अनि पार्टीका नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका पार्टीका व्यक्तित्वहरू यहाँ अहिले भिडभाड थियो। म सानो एउटा क्लिप बनाएको थिएँ। अरू पनि म यहाँ तिनकुने भएको क्षतिको विवरणको लागि म जाँदैछु, हेर्दै जानुहोला। हिजोको राजावादीको आन्दोलन र प्रहरी बिचको झडपपछिको विकराल समस्याले यहाँ चाहिँ यो तिनकुनेमा अस्तव्यस्त भएको थियो र कर्फ्यू पनि लागेको थियो, बाटोभरि सेना परिचालन गरिरहेको थियो। अहिले चाहिँ सहज भइसकेको छ। अहिले सो बिहानको करिबन 9:15 भइसक्यो। अहिले चाहिँ कर्फ्यू पनि हटेको छ र यहाँ हिँडडुल गर्नको लागि मानिसहरूलाई सहज भइरहेछ, मान्छे हिँडिरहेछन् र झडपपछिको यो क्षति यो तिनकुनेको श्रीराम भवन भन्ने कुमारी ब्याङ्क भएको भवनमा पनि सिसाहरू फुटिरहेका रहेछन्। यो यहाँ पनि क्षति पुगेको छ। यो कैयौँ ठाउँमा यस्तो क्षतिहरू मानिसहरूले बेहोर्नु परेको छ र अझै पनि म धेरै क्षति भएको र आगो लगाएको, आगो नै लागेको ठाउँमा म जाँदैछु। यो बिल्डिङमा देख्नुहुन्छ है, यो बिल्डिङमा सिसा फुटेर पुरै क्षति भएको छ।